स्वतन्त्र युवा अभियानद्वारा आयोजित टी-सर्ट वितरण कार्यक्रममा उपस्थित हुनुभएका तमाम राष्ट्रवादी साथीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र वीर गोर्खाली स्वतन्त्र युवा अभियानको तर्फबाट हार्दिक स्वागत गर्दछु।
म मात्रै अभियन्ता होइन, राष्ट्र र राष्ट्रियताको निर्माणको निमित्त, राष्ट्रताको निमित्त हामी पनि अभियन्ता, हजुर पनि अभियन्ता। यसमा कुनै पदमा कुनै ठुलो कुनै सानो भन्ने छैन। तसर्थ आज श्रीपाद महाराज सरकारको 63औं जनसभामा वीर गोर्खाले आयोजना गरेको कार्यक्रममा पाल्नुहुने राष्ट्रवादी साथीहरूलाई मेरो हृदयदेखि नै राष्ट्रवादको न्यानो अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। साथीहरू, हामी आज जुन देखिरहनु भएको छ, जहाँ सिंगो नेपाल हुन्छ त्यहाँ राजा रानी हुनुहुन्छ भन्ने जुन टी-सर्ट लगाएर उभिएका छौँ, हामी तमाम राष्ट्रवादी साथीहरू, तमाम राजावादीहरू, अब यतिले मात्र होइन, हामी जो पनि अहिले उपस्थित भएका छौँ, यो हामीले कुनै यी भरुवा गणतन्त्रवादी नेताहरूले पैसामा ल्याएर जुन कार्यक्रम गरेका थिए, यो हाम्रो कार्यक्रम गरेका छौँ, हामीले विशुद्ध रूपमा गरेका छौँ। हामीले कुनैले मासु भात दिएर बोलाएका होइनौँ, कसैलाई पेट्रोल दिएर बोलाएका होइनौँ। हाम्रो मनदेखि नै राजा छ, हाम्रो मनदेखि नै नेपाली छ, हाम्रो मनदेखि नै हिन्दुत्व छ। त्यसैले यहाँ तमाम राजावादी साथीहरू उपस्थित हुनुभएका छ। आज म यही मञ्चबाट यी गणतन्त्रवादी सरकारहरूलाई च्यालेन्ज दिन चाहन्छु। हामी यो टी-सर्ट भनेको जुन इराकमा आणविक स्टाइलले हतियार बनाइन्छ, आज नेपालमा वीर गोर्खालीले यो टी-सर्ट नै हतियार हो। यो टी-सर्टले नै यी गणतन्त्रवादीहरूलाई बगाएर लानेछ, यो टी-सर्टले नै यहाँहरूलाई च्यालेन्ज दिनेछ, जुन राजा रानीको अंकित भएको टी-सर्टले। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म यो मञ्चबाट भन्न चाहन्छु कि हामी हिजो विगतमा काङ्ग्रेसले के गर्यो हामी भन्न चाहँदैनौँ, नेकपा एमाले माओवादीले के गर्न चाह्यो हामी भन्न सकिँदैनौँ। पुष्पकमल दाहालले 17,000 भन्दा बढी मान्छे मार्नुभयो हामी भन्न चाहँदैनौँ, तर वीर गोर्खालीले के गर्न सक्छ भन्ने हामी यहाँलाई विश्वास दिलाउन चाहौँ। आउनुहोस्, अब वीर गोर्खालीलाई साथ दिनुहोस्। हामी नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल कायम गर्न सक्दछौँ। हामी नेपालमा राष्ट्रियता स्थापना गर्नको निमित्त यहाँहरूको साथमा उपस्थित भएको छ। आउनुहोस्, देशलाई बलियो शक्ति बनाउनको लागि, देशलाई एउटा राष्ट्रवादी शक्ति बनाउनको लागि अब वीर गोर्खाली एउटा सडकमा सङ्घर्ष कार्यक्रम गर्न खोज्दैछ। यहाँहरूको साथ र सहयोग पायो भने हामी देशलाई अवश्य नै एउटा स्थिरतातिर पुर्याउन सक्दछौँ। म भन्न चाहन्छु कि माओवादी साथीहरूलाई, यी गणतन्त्रवादी साथीहरूलाई, हिजो विगतमा जङ्गलमा पसेर एउटा भरुवा बन्दुक बोकेर तपाईँले 17,000 भन्दा बढी मान्छे मार्ने मराउने जुन काम गर्नुभयो, आज त्यो काम हामी गर्न सक्दैनौँ, किनकि हामीलाई जनता प्यारो छ, हामी नेपाली हो। तपाईँले त्यो रगत र पसिनामा कुचेर जुन विदेशी पैसामा भरुवा बन्दुक ल्याएर जुन नेपाली जनतालाई मार्नुभयो, आज तपाईँले त्यो कार्य जुन आत्मसात गरेर नेकपा एमाले र माओवादी मिसिने काम गर्नुभयो, 17,000 भन्दा बढी मान्छे मराउने काम प्रचण्डले गर्दाखेरि आज यी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि यो 17,000 मान्छे मार्ने मराउने काममा हात छ भने हामी वीर गोर्खाले प्रमाण दिन चाहन्छौँ। यो प्रमाणले माओवादीसित मिल्नु हो, यो प्रमाणले 17,000 भन्दा बढी मान्छे मर्ने काम यो अहिले तत्कालीन प्रधानमन्त्रीले पनि गर्नुभएको छ। उहाँलाई पनि उ गर्नु के अरे हामी अदालत विश्वको जुन सर्वोच्च अदालतमा छ हामी पनि रिट हाल्न तयार छौँ। पुष्पकमल दाहाल मात्र आतङ्ककारी होइन, यी अहिले भएको जुन प्रधानमन्त्री छन् यिनी पनि आतङ्ककारी हो। हामी वीर गोर्खालीहरू यहाँ समाज माझमा भन्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले विगतमा जुन 65 63 आन्दोलनमा हामी उभिएका थियौँ, हामीले जुन यहाँ पनि तमाम दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि 65 63को आन्दोलनमा ढुङ्गा र मुढा गर्नुभएको थियो होला, यही रत्नपार्क बाटिकामा पनि हिँड्नुभएको थियो होला। त्यो आन्दोलन हामीले राष्ट्रता नेपालबाट राष्ट्रता हटाउनु पर्छ भनेको निमित्त हामीले आन्दोलन गरेका थिएनौँ। हामीले हिन्दू अधिराज्य नेपाल यो नेपालबाट हटाउनु पर्छ भनेको पनि थिएनौँ। सङ्घीयतालाई पनि हामीले यो नेपालबाट सङ्घीयता पनि ल्याउनु पर्छ भनेर हामीले आन्दोलन गरेको छौँ। आन्दोलन सिर्फ नेपाललाई परिवर्तन गर्नुपर्छ, नेपालमा एउटा शक्ति आर्जन गर्नुपर्छ, नेपाललाई राष्ट्रवादी बद्ध गराउनुपर्छ भनेर हो। हामीले राष्ट्रसत्ताको निमित्त आन्दोलन गरेका छैनौँ। यी गणतन्त्रवादीले विदेशीको पैसामा, विदेशीको डलरमा गएर रातारात हिन्दू राज्य र राज संस्था हटाउने काम गर्यो। अब वीर गोर्खालीले यसको च्यालेन्ज गर्दछ कि यो सरकारलाई यति मात्रै देख्नु भएको छ होला। हाम्रो आज नै विभिन्न जिल्लामा पनि कार्यक्रम गरेका छौँ। यति मात्र होइन, अब राष्ट्रवादी साथीहरूको रगत तातिएको छ। राष्ट्रवादी साथीहरूले गणतन्त्रलाई परिवर्तन गर्न सडकमा उभिएका छन्। आउनुहोस्, हामीलाई साथ दिनेछौँ, साथ दिनुहोस्, हामी गन्तव्यतिर पुर्याउनेछौँ। तपाईँहरूले पटक पटक विभिन्न राजनीतिक दललाई साथ दिनुभयो, तर तपाईँहरूले 1 लिटर पेट्रोलमा गएर भोट हाल्नुभयो। आज देश यो स्थितिमा पुगेको छ। हातमा साथ राखेर भन्नुहोस्, आफ्नो छातीमा हात राखेर भन्नुहोस्, भोट माग्न आउँदाखेरि तपाईँले 1 लिटर पेट्रोलमा बिकेर भोट हाल्नु भएको हो कि होइन? एक चाक मासुभातमा बिकेर भोट हाल्नु भएको हो कि होइन? आज त्यही भोटले गर्दा नै र नेपाल यो स्थितिमा पुगेको छ, सोमिया र सिरिया बन्न पुगेको छ। यो सोमिया र सिरिया बन्न पुग्नको निमित्त, नेपाललाई जोगाउनको निमित्त अब वीर गोर्खाली यहाँहरूको माझमा आइपुगेको छ। हामीलाई कुनै मन्त्री पदको निमित्त होइन, हामी तपाईँको घर दैलोमा हामी भोट माग्न निमित्त होइन, देश बचाउनको निमित्त वीर गोर्खाली गोली खान तयार छ। हिन्दू अधिराज्य नेपालको निमित्त वीर गोर्खाली गोली खान तयार छ। आउनुहोस्, यो गोलीमा हामी पनि साथ दिनेछौँ। हामी गोली खान थाप्नेछौँ। हामी पहिला नै गोली खान थाप्न तयार छौँ। तपाईँहरूलाई गोली थाप्नको लागि हामी आन्दोलनमा तपाईँहरू उम्यौँ, हाम्रो आन्दोलनमा साथ दिनुहुन्छ भने हामीहरूलाई विश्वास छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। जय राष्ट्र, जय जनता, जय देश, जय नरेश। हरिओम।